म हिजो यहाँ कार्यक्रमका लागि काठमाडौँबाट निस्कने क्रममै एउटा भिडियोले मलाई निकै मोहित बनाएको थियो। पछि टिकटकको त्यो आइडी हेर्दै जाँदा मनिषा खत्रीजीको त्यो आइडी रहेछ, जहाँ मल खाडलबाट मल बोकेर खेतमा बारीमा मल छर्न जान लागेका दिदीबहिनीहरूले जसरी आजको कार्यक्रमको प्रचार गरिरहनु भएको थियो, आजको कार्यक्रमका जानका लागि धेरैले आफ्नो घर खेतका कामहरू सल्टाएर आउनुभएको थियो। त्यसैको उपज आज यो गुल्मीको यो मैदानमा तपाईहरुको उपस्थिति देखिएको छ। म तपाई सबै दिदीबहिनी दाजुभाइहरू, खास गरी आमा बुवाहरू र दिदीबहिनीहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले नेपाली काङ्ग्रेसको आम तहमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मात्र होइन, आम नागरिकको बीचमा नेपाली काङ्ग्रेसले कसरी उत्साहित गरिरहेको छ भन्ने सन्देश पनि दिइरहेको छ। आज देशैभरि निराशाको खेती भइरहँदा, देशैभरि निराशा बेचिरहँदा, पार्टीभित्रकै नेताहरूले पनि निराशा बेचिरहँदा पार्टीभित्रै पनि आज आशा जगाउनु पर्नेछ। आशा जगाउनका लागि आज काङ्ग्रेस गुल्मीले देशकै आशा गरेका नेताहरूलाई यहाँ उपस्थित गराएको छ। देशले आशा गरेका नेता चन्द्र भण्डारीको यो गृह जिल्लामा देशले आशा गरेका नेताहरू यहाँ उपस्थित गराएर तपाईहरुलाई आशाको सञ्चार गर्न खोजिरहेको छ। म गुल्मी काङ्ग्रेसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यका लागि। खास गरी काठमाडौँका कफी सपहरूमा बसेर निराशाका विषयहरू बेच्दै गर्दा, निराशाका विषयहरू उठान गर्दै गर्दा गुल्मीमा यो खालको उत्साह छ भन्ने कुरा गुल्मीबाट उत्पादित भएको कफी खाएकाहरूले बिर्सेका छन्, गुल्मीबाट उत्पादित भएको सुन्तला खाएकाहरूले बिर्सेका छन्। गुल्मीको यो पवित्र भूमिमा, काली गण्डकीको यो पवित्र भूमिमा यो सिंचित भएको यो अन्न खाएका मानिसहरूले यो कुरा बिर्सेका छैनन्, जसको परिणाम आज तपाईहरूको यो उपस्थिति हो। त्यसैले म तपाईहरू सबैलाई यो आशा सञ्चार गर्ने कुरा, पार्टीभित्र पनि आशा सञ्चार गर्ने कुरा र पार्टीभित्र आशा सञ्चार भइरहेको छ, देशभित्र पनि आशा सञ्चार गर्न सकिन्छ भन्ने एउटा मेसेन्जर बनेर तल्लो तहसम्म जानका लागि तयार भएर आउनुभएका तपाई सबै साथीहरूलाई फेरि एकपटक साधुवाद व्यक्त गर्न चाहन्छु। हामी बेला बेलामा बहकिन्छौँ, बेला बेलामा लोक रिझाइका कुराहरूबाट हामी पुलकित हुन्छौँ, लोक रिझाइ नै यही अन्तिम सत्य हो जस्तो पनि गर्छौँ, तर त्यो अन्तिम सत्य होइन भन्ने कुरा बुझ्न ढिलो गर्दै गर्दा आज निराशा बेच्नेहरू हामीहरूलाई औँला ठडाउन अवस्थामा आइपुगेका छन्। यो औँला ठडाउने अवस्थाबाट हामी लोकरिझाइको त्यो सस्तो चिप पपुलारिजमको त्यो पछि लाग्नुभन्दा हामी हाम्रो वास्तविकता आम नागरिकको बीचमा लिएर जानुपर्नेछ। यो आम नागरिकको बीचमा लिएर जाने कुराको मेसेन्जर बन्ने कुरामा तपाईँहरूले खेलेको भूमिकाका लागि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी पार्टीभित्र 14 महाधिवेशनबाट आइपुगेका छौँ। 14 महाधिवेशनको एउटा कम्पोजिसन थियो होला, 15 महाधिवेशनका बारेमा पनि चर्चाहरू सुरु हुन थालिसकेको छ। प्रत्येक जिल्लामा जाँदै गर्दा आजको मानिसहरूले, पार्टीका कार्यकर्ताहरूले, आम नागरिकले प्रश्न उठाइरहेका छन्। गुल्मीमा आउँदै गर्दा पनि यो प्रश्न बुटोलबाट मासतिर उक्लिँदै गर्दा खाना खाने ठाउँमा होस्, अरू ठाउँहरूमा हामीले थुप्रै मानिसहरू भेट्यौँ। ती मानिसहरूको एउटै प्रश्न थियो। त्यो मान्छेहरूको प्रश्न आज गुल्मीको नेता चन्द्र भण्डारीलाई पनि छ, गुल्मीमा आउनुभएका अग्रज नेताहरू, पार्टीका महामन्त्रीहरूलाई पनि छ। म खास गरी चन्द्र दाईलाई, चन्द्र दाईको यही भूमिमा उभिएर आग्रह गर्न चाहन्छु, तपाईँहरू मार्फत तपाईँहरूको प्रश्न सायद चन्द्र दाईलाई तपाईँहरूले सोध्न सक्नु भएको छैन, मैले पनि सोध्ने अवसर पाएको छैन। आज तपाईँहरूले साँची राखेर सोध्न चाहन्छु के 15औं महाधिवेशनमा आम नागरिकले भरोसा गरेको यो गगन थापा, विश्वप्रकाश, चन्द्र भण्डारीको एउटा टिम हुन सक्छ कि सक्दैन? सक्छ भने तपाईँहरूले अनुमोदन गर्नुभएको छ। चन्द्र भण्डारी दाईले यसलाई अगाडि लिएर जानुहोस्। हामी यही कुराको अपेक्षा गर्छौँ। 15 महाधिवेशनमा नेपाली काङ्ग्रेस मात्र होइन, देशले आशा र भरोसा गरेको यो नेतृत्व बनोस्। हामी कुनै पद पाउला नपाउला, हामी यसलाई लिएर जान्छौँ, देशमा आशा जगाउँछौँ। यही आशा विश्वास तल्लो तहसम्म लिएर जाउँ। यही कुरा राख्दै म आफ्नो भनान्त गर्छु। धन्यवाद। जय नेपाल।